मेरो नाम लोक भक्त राणा। म स्वर्गीय केशर शमशेरको कान्छो पुत्र हुँ। मेरो बाजे चन्द्र शमशेर हुनुहुन्छ। चन्द्र शमशेरको साइलो छोरा केशर शमशेर अनि केशर शमशेरको कान्छो छोरा म। मेरो जन्म 2013 साल मङ्सिर 25 गते जन्म भएको थियो। मेरो जन्म हुँदाखेरि मेरो पिताजी 64 वर्षको हुनुहुँदो रहेछ। उहाँले अन्तिममा विवाह गरेर जेठी श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि अन्तिममा विवाह गरेर सबभन्दा 4जना छोराछोरीमध्ये म अन्तिमको 13 सालमा मेरो जन्म भएको हो। त्यसकारण उहाँ परलोक हुनुहुँदाखेरि म त 8 वर्षको मात्रै थिएँ, केवल 8 वर्षको थिएँ। स्कुल पनि गएको थिइनँ म। त्यो बेला त अलिकति उमेर नपुगिकन स्कुलमा जाने चलन थिएन, घरमै पढिन्थ्यो, अलिअलि घरमा पढेको थिएँ। उहाँ परलोक भइसकेपछि चाहिँ म स्कुलमा जान थालेँ। उहाँ अलि स्ट्रिक्ट नेचरको, स्ट्रिक्ट भनेर रिसाउने गाली गर्ने होइन, तर एउटा डिसिप्लिन्ड नेचरको हुनुहुन्थ्यो। जस्तै टाइममा सुत्ने, टाइममा उठ्ने, त्यो बेकारको कुरा नगर्ने, आफ्नो टाइममा काम गर्ने, धेरै जस्तो किताबमै अध्ययनमा व्यस्त हुनुहुन्थ्यो। र एकचोटि साँझमा चाहिँ जहिले पनि बगैँचा जानुहुन्थ्यो। अनि हामी अब अहिले चाहिँ धेरै फरक भइसक्यो। अहिले पहिला खाँदाखेरि पनि सबैजना एकैचोटि बसेर हामी खान्थ्यौँ। बिहान 8 बजे हुन्थ्यो खाने पनि, अनि बेलुका पनि 7 बजे सबैजना खान्थ्यौँ। हामी भान्सामा गएर पिर्कामा बसेर खान्थ्यौँ, अहिले जस्तो टेबलमा होइन, काँटा चम्चाले होइन, हातैले खान्थ्यौँ। दिउँसो चाहिँ नेपाली खाना हुँदैन थियो, त्यो चाहिँ काँटा चम्चाले खान्थ्यौँ। जे होस् एउटा स्ट्रिक्ट डिसिप्लिनेरियन लाइफ थियो उहाँको। अनि हामी पनि त्यस्तै। फेरि उहाँ लुगा पनि सामान्य सुरुवाल र भोटो लाउने, त्यो अहिलेको जस्तो भनौँ न मान्छे अलिकति सम्पन्न भयो भने बेसरी महँगो लुगा लाउने त्यस्तो किसिमको होइन। त्यो लाइफस्टाइलै धेरै सिम्पल लाइफस्टाइल थियो उहाँको। अनि नेपाली खडाउ लाउने, अब अहिले त खडाउ भने पनि मान्छेले बुझ्दैन होला, अहिले पाउँदो होला, भोटाइटीतिर पाउँछ खडाउ, त्यस्तै खडाउ लाउने। अब कहिले बाहिर जाँदाखेरि त जुत्ता लाउनु पर्ने त भइहाल्यो। जे होस् ज्यादै सिम्पल लाइफ। भ्रमण गर्न त एकै नम्बर होला जस्तो लाग्छ मलाई, किनभने यो हाम्रो इतिहासमा पनि लेखिएको छ, वर्ल्ड टुर गर्ने सबभन्दा पहिलो नेपाली उहाँ नै हो, उहाँ नै हो। त्यस बेला तपाईँको सबै संसारमा विभिन्न ठाउँमा उहाँले घुम्नु भएको त्यो रेकर्ड पनि छ हामीसँग, पासपोर्ट पनि छ उहाँको। त्यो बेला रेकर्ड घुम्नु भएको पासपोर्ट छ। पासपोर्ट पनि गजब अनौठो हुँदो रहेछ, त्यो पासा खेल्ने जस्तो भुइँमा ओछ्याउँछ नि त्यो पासा खेल्दाखेरि, त्यो हाम्रो नेपाली पासपोर्ट त त्यस्तो रहेछ। अनि धेरै फोल्ड, धेरै पत्र पत्र फोल्ड गरेको, अरू देशको छापहरू लागेको, हामीले किताबमा पनि निकाल्न खोजेको, त्यो ज्यादै ठुलो भएर मिल्दै मिलेन त्यहाँबाट। र उहाँ पटक पटक फेरि पछि पनि भनौँ न राणा शासनमा होइन, यो पछि नै हो, उहाँ वर्ल्ड टुरमा गर्नुभएको चाहिँ राणा शासनकै बेलामा हो। पछि पनि राजा महेन्द्रसँग, राजा त्रिभुवनसँग विभिन्न देशमा औपचारिक भ्रमणमा, अनौपचारिक भ्रमणमा उहाँ जानुभएको छ। अनि धेरै किस्साहरू पनि सुनियो। अब हामी त नगए भएर देख्ने कुरा त भएन। उहाँको एउटा टुरमा जाँदाखेरि एउटा रोचक घटना मैले सुनेको, उहाँ राजा महेन्द्रसँग रसियामा जानुभएको थियो अरे। अनि रसियामा एउटा म्युजियममा उहाँलाई लगेछ, उहाँलाई अब हाम्रो राजा महेन्द्र समेत लाँदाखेरि अनि त्यहाँको म्युजियमको क्युरेटरले यो फलानु यो फलानु यो भनेर त्यो फोटोहरू देखाउने क्रममा मेरो पिताजीले चाहिँ यो त फलानुको फोटो होइन भनेर प्वाक्क लाएर भनिदिनु भयो अरे। त्यहाँको क्युरेटर त जिल्ला परेछ, होइन फलानै हो, फलानै हो, यहाँ नामै तल लेखाएको छ भनेर भनेपछि होइन यो त फलानु फलानु हो, फलानु हो भनेर उहाँले भन्नुभएछ। भन्नुभएपछि त्यहाँ अलिकति रातो पिरोै भयो अरे त्यहाँ भनौँ न, एकछिन त्यस्तो भएछ। अनि अब त्यसमा मात्रै लाग्ने कुरा भएन, अब नेक्स्ट अरू अरू कुरा हेरियो फर्क्यो। भोलिपल्ट त बिहानै त्यो क्युरेटरले फुलको गुच्छा ल्याएर होटेलमा आइपुग्यो अरे। के भन्दाखेरि यत्तिकासम्म हामीले राखेको थाहा थिएन, तपाईँले कसरी थाहा पाउनुभयो, यो हाम्रो मिस्टेकै रहेछ, यत्तिका हाम्रो डिग्निटरिजलाई देखाइसक्यो, तपाईँले कसरी थाहा पाउनुभयो भनेर फुलको गुच्छा पनि दिएको थियो भनेर सँगै जाने व्यक्तिले भनेर मैले थाहा पाएको। यही मेरो पिताजीको स्मरण शक्तिको बारे इङ्ग्लिसमा उहाँलाई a person with photographic memory भन्दो रहेछ। अनि त्यो कुराको चाहिँ इन्स्टेन्स म यहाँलाई निवेदन गरौँ। एकचोटि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू किशनजी अनि विश्वेश्वर प्रसाद कोइरालाजीहरू मेरो पिताजीलाई भेट्न आउनुभएको थियो अरे। अनि त्यो बेला मेरो पिताजीले उहाँहरूलाई लाइब्रेरी देखाउनु भएछ। अनि कुरै कुरामा यो मैले जम्मै किताबहरू पढिसकेको छु भन्ने कुरा भइसकेपछि अनि फर्किने क्रममा अनि किशनजीलाई विश्वेश्वरजीले चाहिँ यो बुढोले के पढ्या होला यत्रो किताब, हामीलाई त ध्वास लाग्यो कि क्या हो भनेर कुरा गर्नुभएको रहेछ। अनि पछि त्यो कुरा चाहिँ कता कताबाट मेरो पिताजीलाई आइपुगेछ त्यो कुरा। अनि फेरि बोलाउनु भएछ एकचोटि, प्रधानमन्त्रीज्यू एकचोटि एक दिन म कहाँ आउनुहोस् लाइब्रेरी हेर्न भनेर बोलाउनु भएछ। उहाँहरू आउनुभएछ। अनि आउनु भएपछि ल तपाईँलाई कुन विषयको कुन किताब, एउटा किताब भन्नुहोस् म तपाईँलाई देखाउँछु भनेपछि उहाँहरूले पनि, उहाँ विश्वेश्वरजीले पनि ल यो किताब भनेर भन्नुभएछ। अनि त्यो किताबमा के विषयमा तपाईँलाई हेर्न खोज्नुभयो भन्दाखेरि फलाना विषय भनेपछि ल गएर यो दराजमा जानुहोस्, म आउँदा पनि आउने, यो दराजमा यति तलामा यो दराजको हेर्नुहोस्, यो नामको किताब ल्याउनुहोस् भनेर ल्याएपछि ल यो पेजमा यो च्याप्टरमा ल हेर्नुहोस् भनेपछि अनि उहाँले विश्वास गर्नुभयो अरे वास्तवमा भनेको जस्तै भएछ। अनि यस्तै कुरा अरूको किताबहरूमा पनि छ, जस्तै विष्णुप्रसाद शाहको किताबमा पनि यस्तै, उहाँले पनि यस्तै भोगेको एउटा कुरा, अरू अरू धेरै व्यक्तिहरूको पनि यस्तै त्यो सम्झिन सक्ने। त्यसै कारण त्यो अहिले मैले रिलेट गर्न खोजेको त्यो तस्बिर, रसियाको भ्रमणमा देखिएको तस्बिरको कुरामा मैले त्यसरी जोड्न खोजेको। अनि एकैचोटि पढेर पुग्ने भएको त्यस्तो सम्झिने भएपछि त मान्छेले त हामीले त जिन्दगीमा एउटा किताब सम्झिँदैनौँ भनेपछि त्यस्तो मान्छेले त कति किताब पढे जतिमै नलेज चाहिँ मनमा स्टोर हुने भयो। अनि त्यस कारण अरूभन्दा त अगाडि हुने भइहाल्यो नि। अनि जे विषयमा पनि थाहा हुने, जे विषयमा पनि सल्लाह दिन सक्ने। अनि अब खास गरेर उहाँले चाहिँ फरेन पोलिसीको सन्दर्भमा राजाहरूलाई पनि सल्लाह दिनुहुन्थ्यो। कोही एउटा कुरा के भने जन्मिँदै राणाहरू जर्नेल हुने होइन, एउटा क्याटेगोरी मात्रै छ। राजाको छोरी बिहा गरेर जन्मिएको छोरा चाहिँ पेटैमा जर्नेल भनौँ न, जन्मिने बित्तिकै जर्नेल। अब त्यसै कारण जसले जो जो राणाले राजाको छोरी बिहा गरे, तत्कालीन राजाको छोरी बिहा गरे, उहाँहरूको छोरा चाहिँ जन्मिँदै जर्नेल भए। अनि त्यस्तो पाँच सातजना होला जन्मिँदै जर्नेल भएको। अब मेरो पिताजी त राजाको छोरीबाट जन्म भएको होइन, त्यसै कारण उहाँहरू त अब 16 वर्ष पुगेपछि भनौँ न कमिङ अफ एज भएपछि अनि बल्ल उहाँहरूले जर्नेल हुनुभएको होला त्यो बेला। अब उहाँ अब भनौँ न अब जर्नेल भने पनि अब त्यो फेरि प्रमोसन हुँदै जानु पऱ्यो नि, त्यहाँ पनि तह तह हुन्छ। अब मैले सुनेअनुसार पूर्वतर्फ पश्चिमतर्फ के के तर्फ पनि हुन्छ, त्यहाँबाट त्यो हुँदै हुँदै जर्नेल। अब 2007 सालमा मेरो पिताजी थर्ड इन लाइन हुनुहुन्थ्यो, थर्ड इन लाइन। म त 7 सालमा जन्मिया होइन, फेरि सुनेर भने कति नै जान्ने भइछस् भन्नु होला तपाईँले, सुनेरै भने हो है यो। अनि 7 सालमा प्रजातन्त्र आइसकेपछि अब कतिपय राणाहरू देशै छोडेर गए, उहाँ चाहिँ त्यो बेला कमान्डर इन चिफ हुनुभएको, 7 सालकोदेखि नै कमान्डर इन चिफ हुनुभएको। अनि त्यही विषयमा पनि फेरि हाम्रो स्वर्गीय गणेश मानजीको किताबमा पनि यो कुरा उल्लेख भएको छ। उहाँले चाहिँ फेरि राणा शासन फर्काउनुपर्छ भन्ने राणाहरू पनि रहेछन् त्यो बेला। उनीहरूले म्युटिनी गर्न खोज्दाखेरि as a commander in chief मेरो पिताज्यूले चाहिँ त्यो रोक्नु भएको रहेछ के। अनि गणेश मानजीको किताबमा लेखिया छ, उहाँको बुद्धिमत्ताको कारणले ब्लड सेड हुन रोकियो, रक्तपातै हुन्थ्यो नत्र त्यो बेला। अब त्यसको नतिजा त के हुन्थ्यो, तर रक्तपातबाट रोकियो भनेर उहाँको किताबमा मैले पढेर, मैले पनि पढिसकेपछि थाहा पाएको कुरा त्यो हो। अनि त्यसै गरेर उहाँ अनि अब कमान्डर इन चिफबाट उहाँलाई कति वर्ष रहनुभयो, त्यसपछि उहाँलाई रक्षा मन्त्री बनाइयो। अब त्यहाँ आर्मीको टुट्यो, रक्षा मन्त्री। उहाँले धेरै मन्त्रालय सम्हाल्नु भएको छ, रक्षा मन्त्री, अर्थमन्त्री, त्यो बेला विभिन्न मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। अनि एकचोटि यहाँ मन्त्रीमण्डलले नभएको बेला, साल त मैले पनि ठ्याक्कै भन्न सकिनँ तपाईँलाई, परामर्शदात्री भनेर एउटा कमिटी बनाइएको रहेछ राजा महेन्द्रको पालोमा, परामर्शदात्री भनेर। त्यो चाहिँ एडभाइजरी काउन्सिलमा उहाँ चाहिँ अध्यक्ष बनाएर देशको शासन कति वर्ष दिन कति चलाएको रहेछ। त्यो बेला पनि मैले सुनेको अनुसार, अरूले भनेको अनुसार, हुन त जन्मिसकेका थिएँ तर म अब त्यो 2-4 वर्षको मात्रै कुरा हो। राणालाई प्रधानमन्त्री दिँदाखेरि अलिकति ब्याकफायर होला कि, अविश्वास गरे होइन कि अलि राम्रो नदेखिएला कि त्यो बेला भनौँ न, 7 सालपछि 8-10 वर्षमै फेरि राणा प्रधानमन्त्री भयो भने के हो के भन्ला भन्ने भएर अनि त्यो एडभाइजरी काउन्सिल बनाएर एडभाइजरी काउन्सिलको चिफ बनाएको त्यो बेला त्यस्तो रहेछ। अनि पछि 1964मै उहाँ के अरे सरी 1956मा म ठ्याक्क 1956मा जन्मेको, त्यही सालमा उहाँ फिल्ड मार्सल हुनुभएको छ, पदवी फिल्ड मार्सल। अनि पछि his highness भन्ने टाइटल पनि राजा महेन्द्रले बक्सेको रहेछ। अब तकमाको कुरा अब उहाँले के के तकमा नपाएको तकमै छैन। अब अहिले त नाम पनि आउँदैन मलाई, टन्नै भनौँ न। अब 7 सालपछि पनि विभिन्न तकमाहरू, सबै फर्स्ट क्लास तकमाहरू, अब पहिला राणाकालमा त झन् हुने नै भइहाल्यो, अब तकमा सकमा पनि टन्नै थियो। हामीले पछि जम्मै त्यो तकमाहरू उहाँ फिल्ड मार्सल भएपछि एउटा बेटन हुँदो रहेछ, लट्ठी जस्तो हुँदो रहेछ, माथि सुन सुन हालेको के हुँदो रहेछ, त्यो पाउने, त्यो बोकेर हिँड्ने रहेछ अफिसियल कार्यक्रममा। त्यो सबै हामीले लाइब्रेरीमा राखिरहेको थियौँ, चोरायो भनेर सबै त त्यो सुन भए जति जम्मै कुरा चोरियो, सिद्धियो त्यो। यहाँ यो घरमा धेरै चित्रहरू थियो। चित्र भन्नाले पेन्टिङहरू, खास गरेर पेन्टिङहरू विदेशी आर्टिस्टको पनि उत्तिकै थियो, नेपाली आर्टिस्टको पनि उत्तिकै थियो। उहाँले नेपाली आर्टिस्टहरूलाई प्रोत्साहन दिनलाई त्यो सोहरूमा गएर एक्जिबिसन भनौँ न, एक्जिबिसन गएर बढी नै तस्बिरहरू किनिदिने, ल्याएपछि त अब झुन्डाउनै पर्यो, राख्न पर्यो। त्यसै गरेर अनि धेरै थियो यो घरमा। अनि विदेशमा गए बेला विदेशी पेन्टिङहरू पनि ल्याउने, इन्डियामा गए बेला इन्डियाबाट पनि ल्याउने, अनि जहाँ जहाँ थियो ती ती नै हामीले छोडिदिएका थियौँ। जस्तै लाइब्रेरीमा भएको पेन्टिङ सबै यथावत यथावत एउटा पनि हामीले नचलाएर छोडिदिएको थियौँ। अब अहिले पनि त्यहाँ लाइब्रेरीमा अहिले ज्यादै नै महत्त्वपूर्ण मानिएको पेन्टिङहरूमा एउटा चुक्ताईको दुईवटा जति छ पेन्टिङ। अब अहिले कुन ठाउँमा राखेको छैन होला, अहिले त स्टोरमा होला। चुक्ताई भन्ने पाकिस्तानी, पहिला इन्डियन पछि पाकिस्तानी भएको, उहाँको लाहोरमा रहेछ। त्यो पनि हामीलाई थाहा थिएन होइन, अब जे छ त्यही, अब त्यो आर्टिस्ट। अनि उहाँको नाति, उहाँको छोरै हो क्या र, आरिफ मोहम्मद चुक्ताई भन्नेले कता कता कताबाट राणाले एउटा पेन्टिङ किनेको थियो 1920मा भन्ने कुरा उहाँले थाहा पाएपछि यहाँ विभिन्न इमेलहरूमा त्यो बेला भर्खर भर्खर यहाँ इमेलको चलन आएको थियो, गर्दा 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 म कहाँ आइपुगेँ एउटा, अनि फलानु हो भनेर मैले गर्दाखेरि हो भने अनि फोटो खिचेर मलाई पठाऊ भने अनि लाइब्रेरीलाई पर्मिसन लिएर मैले त्यो फोटोहरू उहाँलाई पठाउँदाखेरि हो मेरो बुवाले बनाउनु भएको 1920मा किन्नुभयो भने ठ्याक्कै लाएर साल पनि भने यो ठाउँमा सिमलामा एक्जिबिसन गर्दाखेरि सिमलाबाट किन्नुभएको रहेछ भनेर त्यो पेन्टिङ चाहिँ अलि मूल्यवान पनि बढी अनि अलि धेरै नै राम्रो मानिँदो रहेछ। त्यहाँ चुक्ताईको the passing of Shahjahan भन्ने एउटा छ, अर्कोको नाम चाहिँ मैले ठ्याक्क अहिले भन्न सकिनँ, दुई तिनवटा छ। अनि इन्डियन अरू आर्टिस्टको नन्दलाल घोष भन्ने, नन्दलाल घोषको चाहिँ शिवजीले विष पिउन लाग्नु भएको एउटा छ त्यहाँ माथि शिवजीले, त्यो नन्दलाल घोष, त्यो पनि धेरै नै राम्रो आर्टिस्ट मानिँदो रहेछ, इन्डियन आर्टिस्ट। अनि अर्को जामिनी रोय, कसैले यामिनी रोय भन्दो रहेछ, कसैले जामिनी रोय भन्दो रहेछ। उहाँको पनि यो ट्राइबल्सहरूले मादल जस्तो, मादल त एक्ज्याक्टली मादल होइन, त्यस्तै बजाएको लामो ठुलो पेन्टिङ छ, त्यो पनि धेरै नै भनौँ न या जामिनी रोयको त अलि महत्त्वपूर्णै हुँदो रहेछ त्यस्ता पेन्टिङहरू भनौँ न उहाँले ल्याउनु भयो। अब बाङदेलहरूको छ, बाङदेलजीको पेन्टिङ छ। अनि बाङदेलजीले नै फेरि बनाएको पेन्टिङ छ। अर्को एउटा मेरो मम्मीको पेन्टिङ पनि छ, त्यहाँबाट बनाएको, बाङदेलजीले नै हो कि कसले बनाएको। अनि एउटा हङ्गेरियन आर्टिस्टले बनाएको बुवाको एउटा पेन्टिङ छ त्यहाँ, डी लाज्लो भन्ने, डी लाज्लोको, त्यो डी लाज्लो पनि फेमसै आर्टिस्ट रहेछ, त्यो उहाँको बनाएको पेन्टिङ छ। अनि अब यो नेपाली त थुप्रै नै छ, नेपाली त थुप्रै राखेरै हामीले त लगेर राख्नलाई पनि मुस्किल भयो। अब भनौँ न हामीले यहाँ छोडेको बाहेकको लगेर राख्नलाई पनि अब साह्रै नै कठिनाइ पर्ने कि, अब भनौँ न कहाँ राख्ने, भित्तै हुँदैन, अचेलको घरमा त्यतिका भित्ता कहाँ हुन्छ यो दरबारमा जस्तो। अनि तैपनि जेनतेन गरेर राखिया छ अलिअलि पेन्टिङ। आर्टको चाहिँ। अनि त्यसरी उहाँले प्रोत्साहन पनि दिने नेपालीहरूलाई, सुरु सुरुमा नयाँ आउने पेन्टरहरूको त्यो पेन्टिङ किनिदिने। मलाई एकचोटि सम्झना छ, अब म त्यो बेला 4-5 वर्ष कति थिएँ होला, बुवासँग सबै परिवारै गएर अब के हेर्न लगायो होला जस्तो मलाई सानोको मन सानो हुँदाखेरि के हेर्न लगाएर यस्तो यो अब भनौँ मान्छेको फोटो भए पनि अलि हेर्ने इन्ट्रेस्टिङ हुन्छ, बच्चालाई त त्यो पेन्टिङ त केही मतलबै हुँदैन नि, ल के हेर्न लाग्यो होला, त्यही पनि एउटा छान भनेर भन्ने भयो के। छान भनेपछि मैले चाहिँ एउटा माउन्ट एभरेस्टको हो कि कुन चाहिँ माउन्टेनको चुचुरोको बाङदेलजीले बनाउनु भयो, त्यो छानेपछि अनि त्यो किनेर अहिले पनि हामी कहाँ छ के त्यो फिलिप डी लाज्लो, उहाँको नाउँ अहिले सम्झी, फिलिप डी लाज्लो, एउटा उहाँले बनाउनु भएको, अर्को एउटा मेरै बुवाको पेन्टिङ, त्यो पनि मेरै घरमा छ अहिले। यहाँ चाहिँ पानी चुहिएर अलिकति ड्यामेज भएको थियो, अहिले मर्मत गरियो भन्ने सुनेको थिएँ, त्यो भयो होला। एउटा अर्नाको सिङ भए छ त्यो अर्न, त्यो त अहिले पनि अलि इन्ट्याक्टै होला। त्यहाँ भालुको टाउको भए पनि छ, चितुवा सितुवाको पनि छ। अनि बाघ त्यो जिउँदै उठेको, जिउँदै उठ्यो भने मैले ठाडो त्यो बाघको पनि छ। अनि त्यो बाघको चाहिँ बेङ्गलोरमा बनाउनु रहेछ त्यो बेला, बेङ्गलोरमा मैले देखाएको थिएँ, मुन्तिरपट्टि बेङ्गलोर लेखाएको थियो, बेङ्गलोर थियो। अनि सिकारको त्यो बेला एउटा भनौँ न मान्छेको, म चाहिँ अलि ब्रेभ मान्छे हुँ भनेर देखाउने नै सिकार खेल्ने रहेछ के त्यो बेला। त्यो सिकार खेल्ने भनेकै अब बाघ मार्यो, हात्ती मार्यो, ठुल्ठुलो चिज मार्यो भने संसारभरकै त्यो बेलाको जमानै त्यही, मार्यो भने म चाहिँ अलि बहादुर हुँ भने जस्तो देखाउनु पनि मार्ने रहेछ। फेरि एउटा अचम्म कुरा मैले सुने, अब अहिले हेऱ्यो भने त यसलाई बाघ मार्यो भने त अब अहिले त सजाय नै हुन्छ, यो त गलतै हुन्छ अहिले त। त्यो बेला कस्तो रहेछ भने मार्न गएपछि गाउँमा मान्छेले खुसी भएर, गाउँलेहरू खुसी भएर स्वागतै गर्ने रहेछ।
किनभने त्यो बाघहरू त साह्रै त्यो बेला त सङ्ख्या पनि बढी, बाघ मान्छे कम बाघ बढी, अन्त धेरै मान्छेलाई शिकार बनाउने रहेछ। अनि यता आइदेऊ मार्न, यता आइदेऊ भनेर त्यसरी पनि पत्राचार हुने रहेछ। अनि गएर मारिदिएपछि उनीहरूलाई केही समयसम्म त अलिकति राहत हुने रहेछ के। त्यो अब त्यो बेला वाइल्ड लाइफको जनसङ्ख्यै बढी भएर त्यो गर्न पनि उचितै रहेछ कि त्यो बेलाको। अहिले पनि त भनौँ न अफ्रिकातिर कलिङ भन्छ नि, CULLING, culling भने त्यो जनावरको सङ्ख्या बढी भएपछि मार्छ उनीहरूले। जस्तै अस्ट्रेलियामा पोहोर परार क्याङ्गुरु मार्यो, अब बोत्सवानामा हात्ती मार्यो, ठाउँ ठाउँमा त्यो हेरेर। त्यस कारण अब त्यो बेला बढी सङ्ख्यामा रहेछ, त्यस कारण अब त्यसरी मारिएको हो शिकार। अनि शिकारमा मेरो बुवाको बाघको रेकर्ड छ, ठ्याक्क मैले यति चाहिँ भन्न सकिनँ, 11 फिट जस्तो लाग्छ, 11 फिट 2 इन्च हो कि 11 फिट। अहिलेसम्म नेपालमा ठुलो बेङ्गाल टाइगर मारेको चाहिँ मेरो बुवाले भनेर एउटा बुक अफ रेकर्ड छ, त्यहाँ मैले देखाएको थिएँ। त्यो चाहिँ अहिले म्युजियममा छ। पहिला यी लाइब्रेरीमै छोडेको थियो, अनि होइन म्युजियममा राख्ने भनेर पछि कुन बेला लग्यो, अहिले म्युजियममा देखाउँदा पनि देखाउँदैन, न छ न छैन, त्यो पनि थाहा छैन। 8 वर्ष चाहिँ मेरो पिता परलोक हुनुभयो। पिता परलोक हुनु भइसकेपछि हामी 4-5 वर्ष बस्यौँ। अर्को लाइब्रेरीलाई हस्तान्तरण गरेपछि यतातिर आएर बस्यौँ हामी। यो अगाडिको फ्रन्ट पोर्सन चाहिँ कम्प्लिटली लाइब्रेरीको लागि थियो। अहिले जस्तो लाइब्रेरी थियो नि, अब भनौँ न यो रिकन्स्ट्रक्सन हुनुभन्दा अगाडिको त्यहाँ त्यस्तै थियो। माथिपट्टि चाहिँ एउटा ठुलो बैठक भन्थ्यो, ठुलो बैठक थियो, त्यो पनि त्यही अवस्थामै थियो। हामी चाहिँ दक्षिणतर्फ बस्थ्यौँ, अहिले मेरो पछाडि दक्षिणतर्फ बस्थ्यौँ। पछि लाइब्रेरीलाई हस्तान्तरण भइसकेपछि चाहिँ हामी केही वर्ष यो साइडमा उत्तरतिर पनि केही समय बस्यौँ। यहाँ केशरमहलमा पहिला 3टा चोक थियो, 3टा चोक। यो पहिलो चोक भन्थ्यो, नामै पहिलो चोक। अनि दोस्रो चोक भन्थ्यो पश्चिमतर्फ, यसको पश्चिमतर्फ दोस्रो चोक भन्थ्यो। अनि त्यस्तै वरिपरि कोठा भएको। अनि त्यहाँबाट फेरि अर्को चोक थियो, त्यो अर्को चोकमा चाहिँ स्टाफहरू बस्ने चोक थियो, खलङ्गा चोक भन्थ्यो त्यसलाई चाहिँ। के कारणले खलङ्गा राख्यो नाम थाहा छैन, खलङ्गा चोक भन्थ्यो। अनि एउटा अर्को सानो चोक थियो, त्यो चाहिँ चर्पी चोक भन्थ्यो। पहिला पहिला यो घरसँग जोडेर चाहिँ बाथरुम नराख्ने चलन रहेछ कि, बाथरुम भनेपछि चाहिँ यो अट्याच हुनुहुन्न भन्ने नै कन्सेप्ट रहेछ। त्यहाँ त पुग्नलाई त त्यो बाथरुममा जान भनौँ न, यहाँ कोही स्टाफलाई बाथरुममा जानु पऱ्यो भने करिब 5-7 मिनट हिँड्नुपर्ने, त्यति टाढा हुन्थ्यो। हाम्रो पनि हामी यहाँ बस्दाखेरि पनि बाथरुम चाहिँ अलिक परै हुन्थ्यो, नजिक हुँदैन थियो, पर नै हुन्थ्यो बाथरुम। त्यस कारण अहिले जस्तो एट्याच बाथरुम हुने त्यस्तो सिस्टम हुँदैन थियो। अब यहाँ यत्रो ठाउँमा कोठाहरूमा अब कतिपय कोठाहरू त ठुल्ठुलो समारोह हुँदाखेरि युज गर्न राखेको बैठकहरू जस्तै विभिन्न कोठाहरू पनि थिए। जस्तै यहीँ माथि त्यो बैठकहरू थियो। यो साइड पूजा कोठा थियो। पूजा कोठा पनि अब त्यो बाजेले नै आएर गर्ने पूजा कोठा ऊ त्यहाँ थियो। अब आफैले गर्ने पूजा कोठा अर्को ठाउँमा थियो। अनि स्टाफ क्वार्टर त पछाडि भयो, staff quarter adjoining staff quarter. त्यहाँबाट कतिपय ठाउँ त कोठा वास्तवमा तपाईँले कोठा मलाई सोध्नुभयो, कतिपय कोठा त एउटै दुई चारवटा कोठा त म पनि जिन्दगी नगएको कोठा होला। अस्ति म यहाँ आउँदाखेरि एउटा चिज देखेर म आफै जिल्ल परेँ। यतातिर कुनामा काठको ढोका जस्तो थियो, त्यहाँ हेर्नु उन्नै खस्छ भन्थ्यो। अब हामी फेरि मैले अहिले नै यहाँलाई भने नि, हामी अलि डिसिप्लिन थियौँ बढी, हेर्नुहुन्न भनेपछि हेर्दै नहेर्ने के त्यो के रहेछ भनेर त्यस्तो गर्ने चलन थिएन। हेर्नुहुन्न केटाकेटी खस्छ भन्थ्यो। अब खस्ने नै चिज होला के होला हेरिनँ। अस्ति तपाईँहरूसँग यहाँ आउँदाखेरि त त्यहाँ त के एउटा लिफ्ट जस्तो के रहेछ नि बेलायती, त्यो मैले जिन्दगीमा फर्स्ट टाइम देखाएँ ल भन्नुहोस्। अहिले म 70 वर्ष पुग्ने बेलामा फर्स्ट टाइम देखेँ मैले ल, आफ्नै घर भन्दाखेरि त्यो धेरै ठुलो भएपछि त्यस्तो हुँदो रहेछ। अनि उता पाखामा फेरि एउटा नाचघर भन्थ्यो, त्यो अहिले त्यो पहिलेको हाम्रो राष्ट्रिय नाचघर जस्तै, अहिले त ठुलो बन्यो होइन, जे होस् एक तले नाचघर, त्यहाँ ड्रामा सामा गर्ने यताउति त्यस्तो पनि थियो। अनि कोठामा त जे होस्, तर मेन मेरो पिताजी सधैँ जानुहुने कोठा भने लाइब्रेरीहरू हो। यो लाइनमा पहिलाकै जस्तो लाइब्रेरी, हामी त्यति जम्मै घर घर घुमिरहने पनि हुँदैन थियो। हामी त बरन्डामै फुटबल खेल्थ्यौँ, हेर्नु कत्रो वाइड छ बरन्डा, कोही नभए बेला बरन्डामै फुटबल खेल्ने। पछि मेरो पिताजी हुँदा त होइन, अलि पछि त्यस्तो पनि हामीले गऱ्यो, क्रिकेट खेल्ने, फुटबल खेल्ने बरन्डामा। अब गाह्रो त्यत्रो ठुलो झ्यालमा पनि नलाग्ने के, त्यो गाह्रोले नै ब्लक गर्ने हुन्थ्यो। अनि धेरै कोठा, यो अब सम्झेरै साध्य छैन कोठाहरू, तर ठुल्ठुलो कोठा हुन्थ्यो। कोठा चाहिँ ठुलो के, किनभने यत्रो ठाउँमा कतिवटा कोठा होला भनेर यहाँहरूलाई लाग्ला, तर ज्यादै ठुलो कोठा हुने भएकोले, सानो कोठा नहुने भएकोले कोठाको सङ्ख्या भन्यो भने त तुलनात्मक हिसाबले कम नम्बरको कोठाहरू हुन्छ। ज्यादै ठुलो ठुलो कोठा थियो। एउटा ठाउँ छ के, एउटा अहिले गार्डन अफ ड्रिम्सको बाट पश्चिमतिर झ्याल छ, त्यहाँ त्यो कोठामा राति ख्याक आउँछ भन्थ्यो कि। मैले आफैले त ख्याक दिएँ, धेरै मान्छेले देख्यो भन्थ्यो, सेतो ख्याक छ भन्थ्यो है, धेरै मान्छेले देख्यो भन्थ्यो, अब स्टाफ मेम्बर्सहरू अरूले। अनि राति 3-4 बजे चाहिँ त्यो ख्याक चाहिँ अब के गरेर हो, त्यो मुनतिर रुखमा झ्याम्म हाम फाल्थ्यो। त्यो कहिले कहिले बिउज्यो भने त्यो झ्याम्म गरेर चाहिँ बेला बेलामा सुनिन्थ्यो, त्यो ख्याक हाम फाल्या भन्थ्यो हेर्नुहोस्। अनि मैले त्यो सम्झेर मैले उता गार्डन अफ ड्रिम्सको स्टाफलाई, म त्यहाँ पनि बोर्ड मेम्बर छु, अनि गार्डन अफ ड्रिम्सको स्टाफलाई यहाँ झ्यालतिर भित्र ऊ त्यो कोठामा तपाईँहरूले कहिले केही देख्नुहुन्छ भने हामीले देखा त छैनौँ, कहिले कहिले साँझ परेपछि त्यो झ्यालबाट चाहिँ कपडा जस्तो स्वार्र तल आउँछ भनेर उहाँले भन्नुभयो। कपडाको थान झ्यालबाट यसो छोडे पनि पहिला थान हुन्थ्यो नि कपडाको, अहिले त थान बनाए पनि मान्छेले अहिले त रोल हुन्छ धेरै, पहिला चाहिँ चेप्टो परेको अलिकति 1-1.5 फिट चौडाइको त्यो हुन्थ्यो। त्यो झ्यालबाट खसाल्दाखेरि एकतिर टुप्पा समातेर खसाल्दाखेरि कस्तो हुन्छ, फर्र पल्टेर आउँछ नि, हो त्यस्तो चाहिँ हामीले एक दुईचोटि देखाएको छु भन्थ्यो। अनि मलाई लाग्यो अब मान्छेलाई किन तर्साउने, त्यो ख्याक त अझै पनि रहेछ त्यहाँ, त्यसलाई कसैले नोक्सान गर्ने हानि गर्ने पनि होइन क्या, अब उसको के हिसाबले हो त्यहाँबाट त्यसरी झ्यालमा खस्ने रहेछ। अनि एकचोटि चाहिँ त्यहाँ गार्डन अफ ड्रिम्समा दुईवटा महिला एकजना पुरुष आउनु भएको अरे, त्यही ठाउँनिर पुग्नुभएछ, छाया देख्नुभएछ। छाया त कालै हुन्छ नि, अब झन् साँझमा छाया देख्नुभएछ, कराएर रोएर पानी नै खुवाउनु पऱ्यो, मुर्छा मात्रै पर्न बाँकी भयो भनेर पनि भन्नुहुन्थ्यो। त्यसकारण हामीले सुन्नु अहिलेसम्म यत्रो वर्षसम्म पनि अब त्यो भूत त होइन ख्याक भनेको। अहिले पनि हाम्रो सहरको पुरानो पुरानो नेवार बस्तीहरूमा ख्याक हुन्छ भन्छ, मलाई त होलै जस्तो लाग्छ मलाई वास्तवमा। हाम्रो घरमा वास्तवमा तपाईँको 7 सालमा पनि केही पनि भएन के, केही पनि भएन रे। अब किनभने अब त्यो बेला अधिकांश राणाहरू विदेश जानुभयो रे होइन, 7 साल भएपछि। अहिले मैले यहाँलाई निवेदन गरेँ भने मेरो पिता त कमान्डर इन चिफ भएर यथावत रहिरहनु भएको कारणले हाम्रो घरमा वा त्यस्तो केही परिवर्तन पनि भएन, केही पनि भएन रे, जस्ता तस्तै केही भयो। त्यो बेलाको जति डेमोक्रेटिक भए पनि कति नै होला र होइन। हुन त यो डेमोक्रेटिक भने त मलाई त अहिले त परिभाषै मलाई त के हो के हो जस्तो लागिसक्यो। गणतन्त्रवादी डेमोक्रेटिक भन्छ, सत्तामा पुगेपछि त्योभन्दा पनि खतरा हुने। अब के को डेमोक्रेटिक भन्नु के नभन्नु अब। अनि किताब सङ्कलनको कुरा, त्यो पब्लिसरहरूका पैसा पठाएर उनीहरूले प्रकाशित भयो कि पठाइदिने रहेछ क्या, हुलाकबाट त होला नि त्यो बेला पठाउने रहेछ। अनि विभिन्न ठुल्ठुला प्रकाशकहरूले त्यसरी किताब पठाइदिने रहेछ। अब आफू गएको बेलामा पनि, बाहिर जानुभएको बेला पनि खरिद गर्ने, इन्डियाबाट पनि किताब छ धेरै जस्तो। फेरि कतिपय किताब नेपालमै खरिद गर्नुभएको छ कि किताबहरू, जस्तै यो हस्तलिखित ग्रन्थहरू यहाँ धेरै छन् नि। यहाँ कहिले के पातमा लेखाए रे केमा लेखा भन्छ त्यो ग्रन्थहरू, जस्तै सुरुसु के संहिता भन्ने छ नि एउटा 1100 वर्ष पुरानो यहाँ हो संहिता, त्यो पनि यिनै किन्नु भएको हो, बाहिरबाट ल्याउनु भएको होइन त्यस्तो। अब उहाँ मेरो पिताजी बाहिर जानुभएपछि 1908मा मेरै हजुरबुवासँग बाहिर जानुभएपछि त्यहाँ अब बगैँचाहरू विभिन्न देखिसकेपछि अब यहाँ जमिन त भएको त्यस्तो केही बनाउन सकिन्छ कि भन्ने लाग्यो होला। अनि बनाउँछु भन्दाखेरि मेरो हजुरबुवाले चाहिँ यस्तो ल्याभिस खालको बगैँचा बनाउनु हुन्न, हाम्रो देश संसारको अलि सुहाउँदैन, त्यो ज्यादै यस्तो बगैँचा बनाउनु हुन्न भन्ने कुरा भएछ। त आफै कमा, अनि त्यहाँबाट अझै जोड गर्नु भएपछि त आफै कमा अनि बनाउने भए बना भन्ने भएछ। भएपछि 1908मा मेरो पिताजी र मेरो हजुरबुवा बेलायत जानुभएपछि अब त्यहाँ विभिन्न बगैँचाहरूको प्यालेसहरूको दृश्यावलोकन गरिसकेपछि मेरो पिताजीलाई बगैँचा बनाउन इच्छा भएछ। र मेरो हजुरबुवासँग कुरा गर्दाखेरि धेरै राम्रो यस्तो खालको बगैँचा बनाउनु हुन्न, यहाँ अब सुहाउँदैन, हाम्रो देशलाई सुहाउँदैन भन्ने जस्तो कुरा भइसकेपछि अब बनाउनै हो भने अब आफै कमाउनु आफै बनाउनु, म चाहिँ यस्तो बनाउन म प्रोत्साहन गर्दिनँ, म पैसा पनि दिन्न भन्ने भइसकेपछि अब कसरी कमाउने, त्यो बेला कमाउने भने अब काम गरेर त्यो बेला कतिले ज्यालादारी काम गर्दाखेरि एक दाम रे, एक दाम पनि नहुने रे, एक दामको पनि कति कम रे। अब यत्रो बगैँचा बनाउनु त कहाँबाट त्यो बेला नै हजारौँ लाख लाग्ने होला। अब के गर्ने उपाय भएपछि अनि मेरो पिताजीले सोच्नु भएको रहेछ मनमा। अनि त्यो बेला के चलन रहेछ भने यो दसैँको के अरे तिहारको पञ्चकमा 5 दिन चाहिँ जुवा फुक्ने रहेछ त्यो बेला। त्यो बेला त टुणी खेलमा त खाल खाल हुन्थ्यो अरे सुनेअनुसार टुणी खेलमा। अब अलि भनौँ न राणाहरू चाहिँ सिंहदरबारभित्रै खेल्ने रहेछन्, अब अरू सर्वसाधारणलाई पनि टुणी खेलमा खेल्ने, त्यहाँबाट जुवा खेल्ने हुँदो रहेछ। अनि मेरो पिताजीले अब भनौँ न यो बगैँचा बन्नु भन्ने लेखिया रहेछ। ठ्याक्क लाएर पन्जा दाउ लिँदाखेरि उहाँले खरक खुरुक गरेर 1 लाख जित्नुभएछ। त्यो बेला 1 लाख भने त धेरै पैसा भयो। पैसा भएपछि ल म बगैँचा बनाउँछु भनेपछि अब मेरो हजुरबुवाले नाइ भन्ने कुरा पनि आएन। अनि त्यही पैसाबाट अब सबै त के लाग्थ्यो होला, त्यही पैसाबाट त्यो बगैँचा बनाउनु भएको। बगैँचा बनाउँदाखेरि त्यसकारण अब सबभन्दा पहिला त लक्ष्मीको कृपाबाट बन्यो नि त्यो त। अब जुवा जित्ने भने पनि लक्ष्मीकै कृपा त हो नि। लक्ष्मीको कृपा भएको कारणले त्यहाँ वर्षा भन्ने पभिलियन अगाडि त्यहाँ एउटा अहिले त्यहाँ बार राखेको छ, त्यो पभिलियन अगाडि लक्ष्मीको मूर्ति बनाएको थियो, लक्ष्मीको मूर्ति। अब अहिलेको लक्ष्मी चाहिँ त्यो विदेशीले बनाएर पुरा फाइटर जस्तो छ, हाम्रो लक्ष्मीको जस्तो अनुहारै आउँदैन, कुस्ती खेल्ने मान्छे जस्तो छ। अब त्यो बेलाको चाहिँ साँच्चीकै लक्ष्मी हाम्रो पुरानो पुरानो हुन्छ नि, त्यो कालीगढहरूले बनाउने त्यस्तो लक्ष्मी थियो। अनि त्यसको छेउमा भुल्का, लक्ष्मीको वाहन भुल्का त अहिले पनि छ। अनि 5वटा ठाडो कौडा, 5 ठाडा कौडा अनि 11 चाहिँ घोप्टो कौडा, 16वटा हुन्छ। 5 ठाडो पछि पन्जा पर्ने, अरू पनि दाउ होला, जे होस् ठाडो गरेर त्यहाँ राखिया छ। अनि त्यसरी बगैँचा बनेको भन्ने यो चाहिँ वास्तविक कुरै नै हो, किनभने प्रमाणै हुन्छ नि यो त। अब त्यो कौडा पनि राखे सबै कुरा, अनि त्यहाँबाट बगैँचा बनेको। मलाई चाहिँ पहिलो कुरामै म एउटा आभार व्यक्त गर्न चाहन्छु, किनभने यो भूकम्प गएपछि यो घर जीर्ण भएको थियो। त्यो कसैले भनौँ न यहाँ हाम्रो पुनर् के अरे निर्माण गराइदिने यताउति कुरा केही पनि थिएन, यो भत्केरै जान्थ्यो होला। त्यहाँ त 2 चिरा जस्तो भएको थियो त्यो लाइब्रेरी माथि चाहिँ एक ठाउँमा थियो। कहाँबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीजी गार्डनमा आउनुभएछ। गार्डनमा आउनुभएपछि त्यहाँ फोटो पनि खिच्नु भएको थियो, अनि कान्तिपुरमा फोटो पनि आएको थियो। उहाँले अनि त्यो आएको बेलामा यहाँ हेर्नु पनि भएछ, हेर्नु पनि भएर उहाँले विशेष चासो राखेर यहाँ चाहिँ रिकन्स्ट्रक्सन जम्मै गराउने चाहिँ उहाँकै पालोमा उहाँले गराउनु भएको भएर पहिलो चाहिँ यो अगाडि कुरा बढाउनु अगाडि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई उहाँ बाहेक अरू कसैले यो गराउँथ्यो जस्तो मलाई नलागे भएर विशेष मैले आभारी व्यक्त गर्न चाहेको। अनि त्यस बेला अब यहाँ बनेपछि के गर्ने भन्ने प्रश्न पनि उठ्या थियो। अब त्योभन्दा अगाडि म एकचोटि जान्छु। हामीले यो हस्तान्तरण गर्दाखेरि विशुद्ध रूपमा लाइब्रेरीलाई भनेर दिएको, पुस्तकालयलाई भनेर लिखतै छ, पारित भएकै लिखत छ, पुस्तकालयलाई भन्ने दिएको। 29 सालतिर हो क्या र सिंहदरबारमा आग लागि भएपछि मन्त्रालय आउन बाध्य नै भयो। यहाँ मन्त्रालय आएर बसेकोमा त आपत्ति हुने भन्ने त कुरै भएन, त्यो त खाली हुने ठाउँमा आएर बस्यो। तर लाइब्रेरीलाई सङ्कुचित बनाएर बसिदियो, लाइब्रेरीलाई एक्सप्यान्ड पनि गर्न नपाउने गरेर त्यो बस्यो। हामीलाई चित्त दुखेको थियो। अब चित्त दुखे पनि अब त्यो दाताको त्यति भ्यालु हुँदैन रहेछ। अब हाम्रो ठाउँमा कुनै ठाउँमा होला, अब यहाँ चाहिँ त्यत्तिको छैन, छैनै भन्नु पनि भएन, त्यति भ्यालु नहुने रहेछ। त्यो चाहिँ मन्त्रालयले अप्ठ्यारै पारेर लाइब्रेरीको उत्थानै हुन दिएन, त्यत्तिको त्यतिमै सीमित बनाएर गइसकेपछि चाहिँ अनि त्यही फेरि त्यसै परेको थियो। अनि भूकम्प आयो। अब यो पुनर्निर्माण भइसकेपछि, सबै भइसकेपछि त अब यहाँ चाहिँ केही न केही हामीले सोच्नुपर्छ भनेर हामीले गार्डन अफ ड्रिम्सको बोर्डबाट एउटा प्रतिवेदन बनाउन लाए पनि थियो, यसलाई के गर्न सकिन्छ, कस्तो हुन्छ भनेर प्रतिवेदन लगाउँदाखेरि अनि प्रतिवेदन बनाएपछि त्यसको आधारमा हामीले एउटा मास्टर प्लान पनि तर्जुमा गऱ्यौँ। तर्जुमा गर्दाखेरि एउटा लाइब्रेरीलाई चाहिँ अलिक पर्याप्त स्पेस दिएर मूल ठाउँ लाइब्रेरीलाई दिने, त्यसपछि एउटा कल्चरल सेन्टर पनि बनाउने र एउटा म्युजियम पनि बनाउने। त्यो लाइब्रेरीमा पुस्तक बाहेक अरू महत्त्वपूर्ण आर्टिफ्याक्ट्सहरू, पेन्टिङ्सहरू त्यो वास्तवमा छुट्टै बनाउन सकियो भने मानिसले पैसा तिरेर हेर्न आएर विदेशीहरू नेपालीहरूले हेरेर लाइब्रेरीलाई त पैसा लिने कुरा आएन त्यो त। अब अरू सामानहरूको लागि चाहिँ एक्जिबिसन गर्ने, अब अरू केही पुराना राणाहरूको घरबाट पनि केही सामानहरू ल्याएर राख्ने, त्यसो गरेर एउटा म्युजियम बनाउने। अनि कल्चरल सेन्टरले पनि अनि यहाँ भनौँ न हाम्रो काठमाडौँको कल्चरहरू अरूको पनि नेपालको कल्चरहरूलाई प्रोत्साहन दिनलाई अब जस्तै यहाँ नै केही सानो सानो कार्यक्रम गर्न हुन्छ त्यस्तो भनेर हामीले बनायौँ मास्टर प्लान। मास्टर प्लान बनाएपछि एकीकृत गरेर एउटा विकास समिति बनाउने भनेर मैले पनि ड्राफ्ट गरेँ। त्यहाँ अब त्यहाँ सबैको सहमतिमा ड्राफ्ट गर्ने मात्रै मैले यो त्यसको नाम चाहिँ के थियो भने केशर पुस्तकालय तथा स्वप्न बगैँचा विकास समिति भनेर अहिले पनि त्यसको कपी मसँग छ। त्यो थियो, त्यो पनि अगाडि बढाउनु भएको थियो। त्यो बेला सचिव शान्तबहादुर श्रेष्ठ, स्वर्गीय शान्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले बडो इन्ट्रेस्ट दिएर त्यो अगाडि पनि बढाउनु भयो। अनि त्यो हेर्नलाई त्यो तत्कालीन उप प्रधानमन्त्री नाम बिर्सेँ मैले, श्रेष्ठ, उहाँ श्रेष्ठ हो उप प्रधानमन्त्री, स्याङ्जाको, मैले नाम बिर्सेँ, ठ्याक्क नाम पनि आउँथ्यो तर बिर्सेँ, वालिङको, उहाँ नेपाली कङ्ग्रेसको हो। उहाँ आएर हेर्नु पनि भएको थियो, उहाँलाई पनि चित्त बुझाएको थियो। तर अब यो हाम्रो यहाँ कस्तो रहेछ भने ब्युरोक्रेसीमा कहिले मन्त्री चेन्ज हुने, कहिले सचिव चेन्ज हुने, कहिले के हुने, एउटा प्लान बनाए त्यो प्लान चाहिँ फक्रन नपाउँदै कोपिलामै झर्ने रहेछ। त्यस्तो त कतिचोटि भयो, कतिचोटि भयो। अनि त्यो त्यसै चाहिँ हुँदाखेरि अब हामीले चाहेको त्यस्तो भनौँ न, दाताहरूले चाहेको त्यस्तो, त्यसको दिगो विकासको लागि अब अलिकति आय आर्जन पनि हुने काम गराउनु पऱ्यो नि त्यहाँबाट। अब नहुनु लेखा रहेछ, अब भएन। अब त्यसरी चाहिँ लङ टर्ममा हुन्थ्यो होला। हुन त यहाँहरूले अहिले यो यसको सबलीकरण यति राम्रोसँग भएको छ कि अर्को 100 वर्ष जान्छ, मजासँग जान्छ। तर अब गएर मात्रै पनि भएन, भोलि मेन्टेनेन्स हुनु पर्यो, यही बगैँचाहरू मेन्टेनेन्स हुनु पर्यो। अलिकति ज्यादै राम्रो नभए पनि एउटा नर्मल त हुनु पर्यो नि। अब त्यो हुन सक्दैन। अब विभिन्न सरकारी निकायहरू आएर बसेपछि यो कसै न कसैको हुन्छ, त्यस्तो अपनत्व लिने कोही पनि हुँदैन, यहाँ केही पनि हुँदैन। त्यसकारण अब सोचे जस्तो चाहिँ हुँदैन, अब नहुने लाइनमा गइसकेको छ। अब अहिले जस्तै भन्नुहोस् न, गार्डन अफ ड्रिम्सलाई त्यति जग्गा दिएर त्यो विकास समिति बनाएको कारणले गार्डन अफ ड्रिम्सले आफै आय आर्जन गरेर कति राम्रो बनाएको छ। अहिले संसारमै यो बगैँचाको नाउँ आइसक्यो, नाम आइसक्यो। अब बल्ल पो अहिले मेरो पिताजीको आत्मालाई पनि शान्ति भयो होला, मैले बनाएको बगैँचा त बल्ल पो अहिले रेकग्निसन पायो भन्ने जस्तो भयो होला है। अब यहाँ पनि त्यस्तै गर्न पाए भए हुन्थ्यो, केही न केही हुन्थ्यो। त्यो पैसा त फेरि हामीले पाउने अरूले पाउने त होइन नि, त्यो नेपाल सरकारकै पैसा त हो नि। तर अब हुन सकेन, त्यस्तो नहुने लाइनमा गइसक्यो।